दर्शकबिन नमस्कार। दर्शकबिन, पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठुको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठुसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफूले र गायक लन्ठुले गाएको लाइभ दोहोरीहरू निरन्तर आइरहेको र आफ्नो र गायक चिज गुरुङको एल्बमको गीत पनि छिटै बजारमा आउने पनि जानकारी गराउनु भएको छ। केही दिन अघि मात्रै आफूले हङकङको विशेष साङ्गीतिक कार्यक्रम आफूले सकेर नेपाल आएपछि गायक चिज गुरुङसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउने क्रम आफ्नो जारी रहेको र देश तथा विदेशबाट आफूलाई र गायक चिज गुरुङलाई विशेष साङ्गीतिक कार्यक्रमको लागि निमन्त्रण पनि आउने क्रम जारी रहेको जानकारी गर्नुभएको छ। केही दिन अघि मात्र आफूले र चर्चित गायक चिज गुरुङले पोखरामा गएर पनि निकै नै रमाइलो गरेर आफूहरूले लाइभ दोहोरी गाउँदै निकै नै दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय प्रतिभाशाली गायिका निर्जला गुरुङ र आफ्नो एल्बमको गीत छिटै बजारमा आउने र आफूले मौलिक गोर्खाली ठाडो भाकाको गीत पनि आफ्नो निकै नै दर्शक श्रोताले मन पराइदिनु र चिज गुरुङ भनेर आफूलाई देश तथा विदेशमा सम्पूर्णले यति धेरै माया र साथ दिँदा आफू खुसी भएको गायक लन्ठुले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटी र विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाएपछि आफू चिज गुरुङ भनेर आफूलाई दर्शक श्रोतालाई आफ्नो र निर्जला गुरुङ पनि जोडीलाई निकै नै मन पराइदिनु र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको पनि गायक चिज गुरुङले जानकारी गराउनु भएको छ।